जुठे।
जिम्मल साहब, मेरो बुहारीको त्यति कुरा मानिदिनु न। ढुक्क हुनुहोस्, हजुरले मेरी बुहारीमाथि दायाँ बायाँ गरेको कुरा कहीँ जाँदैन। फेरि मान्नु भएन भने चाहिँ निको मान्दैनौ नि।
माफ पाऊ जिम्मल साहब, मैले यो केवल मेरो सिन्दुरको रक्षाको लागि यति गरेको।
श्रीधर फस्यो फस्यो फस्यो, श्रीधर फस्यो। के गर्ने अब?
नमस्ते दर्शकवृन्द, के तपाईलाई थाहा छ सिरियल जुठे भाग 264 मा धर्मेलाई पञ्चायतले 4 पाटा मोडेर 7 भन्ज्याङ कटाउने कठोर सजाय सुनाएपछि उसलाई बचाउन पार्वतीले जिम्मल साहब विरुद्ध कस्तो डरलाग्दो र अप्रत्याशित जाल बुनिन्। यही प्रश्न र उत्कण्ठाले यति बेला सबै दर्शकलाई स्तब्ध बनाएको छ। यस एपिसोडमा धर्मे उच्च ज्वरोका कारण ढलेपछि जिम्मलले निगरानीमा घरमै बस्ने छुट दिन्छन्, तर कथाको मुख्य ट्विस्ट तब आउँछ जब पार्वतीले जिम्मल साहबको परस्त्रीप्रतिको खराब नियतलाई नै हतियार बनाएर उसलाई एकान्तमा घरमा बोलाउँछिन् र आफ्नो सिन्दुरको रक्षाका लागि जिम्मल साहबको असली रूप उदाङ्गो पारिदिने धम्की दिँदै धर्मेको सजाय तुरुन्तै फिर्ता लिन बाध्य पार्छिन्। आगामी भागहरूमा सम्भवतः जिम्माल साहबले आफ्नो इज्जत र सामाजिक प्रतिष्ठा जोगाउन पञ्चायतको निर्णय उल्टाउनेछन् वा पार्वतीको यो कदमले गाउँको सामन्ती पञ्चायती व्यवस्थामै ठुलो हलचल ल्याएर धर्मे र उसको परिवारले न्याय पाउने बाटो खुल्नेछ। यस भागले हामीलाई एउटा निकै सुन्दर सन्देश दिन्छ कि पाप र अत्याचारको आयु धेरै लामो हुँदैन। अरूको सर्वनाश खोज्नेहरू अन्तत आफ्नै कुनियत र दुष्कर्मको पासोमा पर्छन् भने सत्य, हिम्मत र धर्मको बाटोमा हिँड्नेहरूले जस्तोसुकै कठिन परिस्थितिमा पनि विजय हासिल गर्छन्। त्यसैले सधैँ सत्कर्म गरौँ, अन्यायका विरुद्ध आवाज उठाउँ र सकारात्मक सोच राखौँ। तपाईँलाई पार्वतीको यो चलाखी र आगामी कथाको यो अनुमान कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला र यस्तै रोमाञ्चक समीक्षाका लागि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
हेर्न चाहनुहुन्छ? नयाँ भागहरू रमाइलोसँग हेर्नका लागि स्क्रिनमा देखिएका भिडियोहरूमा क्लिक गर्नुहोस्। च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिनुहोस्। तपाईको मनोरञ्जनको लागि हामी सधैँ।